हेलो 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 सबैलाई नमस्ते नमस्ते नमस्ते। आज चाहिँ फेरि हामीलाई स्वागत गर्दैछु होला हाम्रो यस पढाइ संसार च्यानलमा। चाहिँ आज चाहिँ हाम्रो ट्रिग्नोमेट्रीको चाहिँ ट्रिग्नोमेट्री बेसिक चाहिँ हामीले हिजो पार्ट 1 कभर गरेर र आज चाहिँ हामीले पार्ट 2 पढ्छौँ। पार्ट 1मा चाहिँ हामीले हेरियो कसरी यो ट्रिग्नोमेट्री भनेको काम, यसको ट्रिग्नोमेट्री भनेको के हो, यसको कामहरू के के हुन्छ होइन, यसको चाहिँ हाम्रो डेली बेसिसमा के के काम लाग्छ, यो चाहिँ हामीले हिजो हेऱ्यो होइन, पढ्यो। त्यसपछि थोरै फर्मुलाहरू ड्राइभ गरेर साइन 30 कस 30 कस 60को भ्यालु मान्छेहरूलाई थाहा हुन्छ तर कसरी आयो त्यो थाहा हुँदैन, त्यो मैले हिजो बुझाइदिएँ होइन कसरी आयो भनेर। आज चाहिँ के गर्छौँ भन्दा चाहिँ हामीले चाहिँ अब यति पढ्यो। आज चाहिँ हामीले ट्रिग्नोमेट्रीका यिनी फर्मुलाहरू sine square theta plus cos square theta कसरी 1 हुन्छ होइन, यिनी फर्मुलाहरू ट्रिग्नोमेट्रीका टेबल यो त मैले त्यो पढाइदिएँ नि, त्यो साइन 30 कस 30 हो, त्यसको टेबल कसरी हामीले ट्रिक लगाएर याद गर्न सकिन्छ होइन, त्यो वाला। त्यसपछि क्वेसनहरू छन् आज चाहिँ होइन, हिजो चाहिँ हामीले बेसिक्स पढ्यो, आज चाहिँ हामीले क्वेसन पनि गरिन्छ होइन, टन्नै क्वेसन छन् होइन। त्यसपछि चाहिँ हामीले के गरिन्छ भन्दा यो trigonometry ratio of the angle, यो चाहिँ हजुरको यो बहुत इम्पोर्टेन्ट, यो चाहिँ अब हजुरको क्लास 10को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट यो र यो कम्पाउन्ड फर्मुला र यो होइन, यो चाहिँ बेसिक्सको लागि यिन दुईवटा बहुत चाहिन्छ र यिन दुईवटा चाहिँ आज हामीले पढिन्छ होइन। यो फर्मुला देखाइन तल केही पनि भएन, मैले बुझिन्छु यता। आज चाहिँ हामीले के गरिन्छ भन्दा यो मेनली आज हामीले फोकस गरिन्छ यसमा र यसमा कम्पाउन्ड एङ्गलमा होइन। त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामीले यो फर्मुला थोरै, यो यसको टेबलहरू र थोरै क्वेसनहरू सल्भ गरिन्छ है। यति यो आज चाहिँ मेरो नाम चाहिँ हिजो मैले मेरो बिर्से परिचय दिएन, मेरो नाम चाहिँ दिप्सन बेलुवा होइन। ल सुरु गरौँ होइन, ल थोरै मेट्टा होइन। ल फर्स्टमा चाहिँ हेरौँ हामीले आज यो ट्रिग्नोमेट्री फर्मुलाहरू चाहिँ के हो के तर होइन। हिजो जस्तै मैले पढाइदिएँ हजुरलाई होइन, यो चाहिँ पाइथागोरस थ्योरम है, मैले आज पढेँ अब धेरै भन्दिनँ। पाइथागोरस थ्योरम भन्ने h square is equal to p square plus b square हो भन्ने पढ्यो होइन। यो चाहिँ हामीले हिजो पढेको मेन फर्मुला चाहिँ यो थियो हिजोको। यसैबाट चाहिँ आज हामीले तिनवटा फर्मुला ड्राइभ गरिन्छ है, तिनवटा फर्मुला। साइन स्क्वायर फर्स्टमा यो फर्मुला हामीले ड्राइभ गर्ने सबैभन्दा इम्पोर्टेन्ट फर्मुला, पछि मैले बहुत काम लाग्छ यसको मैले भन्दैसकेँ अहिले होइन। Sine square theta plus cos square theta 1 हुन्छ, यो थाहा छ सबैलाई। Sine square theta plus cos square theta 1 हुन्छ सबैलाई थाहा छ, तर कसरी हुन्छ चाहिँ यो मैले भनिदिन्छु, रोक्ने। नाउ गरौँ हामीसँग बाई यो फर्मुला, यो h square is equal to p square plus b square, यो हामीसँग के छ गिभन छ मानौँ होइन। अब चाहिँ के गरेँ मैले h square is equal to p square plus b square गरेँ र के अरे now divide गर्दै के चार म तिनटैमा या र या र या चाहिँ मैले के अरे डिभाइड गरेँ, डिभाइडेड बाई कति, डिभाइडेड बाई एच स्क्वायर। यो चाहिँ मलाई आशा गर्दैछु होला थाहा होला, यतापट्टि डिभाइड गर्दा यता पनि डिभाइड गरे पनि इक्वल हुन्छ दुईतिर। यो चाहिँ मलाई आशा लाग्छ हजुरले जान्नुभयो होला, यो चाहिँ सानो क्लासमा सिकाइन्छ। यतापट्टि मैले एच स्क्वायर डिभाइड गरेँ नि, यता पनि एच स्क्वायर डिभाइड गर्दा इक्वल हुन्छ दुईतिर, त्यही भएर मैले यता नि डिभाइड गर्दै h square divided by h square is equal to p square divided by h square plus b square divided by h square. यो र यो काट्यो होइन। अब चाहिँ यो र यो रह्यो, यो र यो रह्यो। अब हेरौँ यो काटेपछि त 1 हुन्छ यसको, यसलाई मैले पी एच यस्तो लेख्न मिल्छ, लेख्न मिल्यो होइन, प्लस बी बाई एच र होल स्क्वायर, यिन दुइटाको होल स्क्वायर यस्तो लेख्न मिल्छ, यसलाई डिभाइडको फर्ममा यस्तो उस भएको भए मिल्छ होइन। त्यसपछि चाहिँ 1 is equal to p by h भन्ने हामीले के पढेको थियौँ हिजो, पी बाई एच भन्ने मैले हिजो पढाएको थिएँ साइन थिटा हो भनेर होइन। त्यही भएर मैले यसको पी बाई एचको ठाउँमा के लेख्छु साइन थिटा, यो चाहिँ स्क्वायरको स्क्वायर हो। त्यसपछि b by h भन्ने यो चाहिँ कसरी हामीले हिजो पढेको थियौँ, बी बाई एच भनेको साइन्टिस्टहरूले के नाम दिएको थिएँ कस थिटा होइन, कस थिटा। त्यही भएर यसको मैले के लेखेको थिएँ कस थिटा स्क्वायर दिएँ होइन। अब चाहिँ के गरेँ मैले 1 is equal to sine square theta plus cos square theta, यति चाहिँ यहाँ चाहिँ भयो। त्यसपछि यहाँबाट चाहिँ हाम्रो के भयो प्रुफ भयो, sine square theta plus cos square theta के हुने चाहिँ 1 हुन्छ भनेर यहाँ चाहिँ हाम्रो प्रुफ भयो है। हजुरले प्रुफ कसरी भयो भनेर हल्ला यस्तो याद गर्न परेन, तर यो फर्मुला चाहिँ यो भनेको चाहिँ यति हो भनेर हल्ला यति चाहिँ याद गर्नुभयो। यो चाहिँ हजुरको इम्पोर्टेन्ट नोट्समा चाहिँ यो लेख्नु हजुरले, यो sine square theta plus cos square theta चाहिँ 1 हुन्छ भनेर। यो कसरी हुन्छ भनेर मैले बुझाइदिएँ होइन, यसरी हुन्छ। सरहरूले चाहिँ बुझाइदिँदैन यो, हजुरलाई चाहिँ यो मैले लेखिदिएछु यो नोट्स है, यसको चाहिँ यो नोट्स ट्याक्क होइन लेख्नु होला होइन। लास्टमा बुझेपछि, अहिले सुरुमा बुझाउँदाखेरि बुझ्ने, त्यसपछि चाहिँ आफूले जान्ने हो भनेपछि त्यसलाई भिडियो रोकेर ट्याक्क कपी गरिदिने हुन्छ। यो चाहिँ हेर्ने। ल यो चाहिँ कसरी आयो sine square theta plus cos square theta कसरी 1 हुन्छ भनेर मैले बुझाइदिएँ। अब हेरौँ हाम्रो अर्कै, छिटो टाइम छैन हामीसँग धेरै।
थोरै समय धेरै बुझाउन हजुरलाई। सेकेन्डमा जाऊँ हामीले 2 नम्बरमा हाम्रो sec square theta minus tan square theta is equal to 1। यो त हजुरले यो पनि पढ्नुभयो होला, नपढे पनि ठिक छ, केही पनि भएन, यो पढ्नुभयो होला। Sec square theta minus tan square theta पनि 1 हुन्छ। कसरी हुन्छ अब हेर्नु है। अब हामीलाई थाहा छ त्यही पाइथागोरस थ्योरम हिजो पढाएको, h square is equal to p square plus b square, यो हामीले भर्खरै गर्ने हो होइन, यसैबाट ड्राइभ गरेर फेरि यसैबाट न है फेरि गरिन्छ हामीले, फेरि यो मैले लेखिदिएँ h square is equal to p square plus b square. अब मैले यो h square minus p square is equal to b square, P स्क्वायरलाई मैले यता ल्याइदिएँ। अब चाहिँ के गर्छु भन्दा मैले डिभाइड गर्छु, अघि हामीले एच स्क्वायरले डिभाइड गरेर चारैतिर होइन तिनतिरै, अब चाहिँ हामीले के गर्छौँ बी स्क्वायरलाई डिभाइड गर्छौँ है। बी स्क्वायरले डिभाइड गर्दा h square by b square minus p square by b square र b square by b square, यो चाहिँ कसरी आयो हाम्रो यहाँबाट आयो। अब चाहिँ हामीले यो डिभाइड गरेर तिनटैतिर, अब यो चाहिँ काट्न मिल्यो। अब चाहिँ रह्यो कि हाम्रो एच बाई बी यो माइनस पी बाई बी को whole square is equal to 1, यो काटेर 1 हुन्छ। अब हामीले हिजो पढ्यो h by b, h by b भन्ने हामीले हिजो के पढ्यो सेक पढ्यो है। एच बाई बी भन्ने हामीले हिजो के पढ्यो सेक पढ्यो है, सेक थिटा माइनस अब पी बाई बी भन्ने मैले हिजो पढाएँ, त्यत्रो बुझाएको नि हो, टेन थिटा हो, टेन थिटा भन्छ यसले चाहिँ, टेन थिटा हुन्छ यो भनेको square square is equal to 1। अब चाहिँ हाम्रो के गर्यो यहाँ चाहिँ आउँछ यसरी sec square theta minus tan square theta is equal to 1। यहाँबाट चाहिँ बल्ल हजुरको के भएको फर्मुला आएको है, यहाँबाट चाहिँ हाम्रो के आएको फर्मुला आएको, यहाँबाट चाहिँ यो हो भनेर प्रुफ भयो हाम्रो यो। यसरी चाहिँ हामीले प्रुफ गरिन्छ, झट्ट मान्छेहरूले गर्दैनन्, सरहरूले गरिदिन्न, तर मैले अहिले गरिदिएँ सबैले सुरुबाट बुझाउनुलाई, बेसिक्सबाट बुझाउनुलाई। यो 10 क्लासमा आएर यो कसैले कोही फर्मुला त भन्दैन सरहरूले, हेर मैले बुझाइदिएँ हजुरले त, ल सर कपी गर्नु, आशा गर्दा बुझ्नु भनेर सजिलो तरिकाले बुझाएको मैले। ल अब थर्डमा हेरौँ, थर्ड फर्मुला र लास्ट फर्मुला, यति तिनवटा फर्मुला सम्झेपछि हजुरको यो ट्रिग्नोमेट्रीको फर्मुला चाहिँ बेसिक्सवाला चाहिँ हजुरको क्लियर हुन्छ। यो चाहिँ हजुरको फर्स्ट फर्मुला भन्ने भयो ट्रिग्नोमेट्रीको है, सबभन्दा इम्पोर्टेन्टवाला। थर्डमा चाहिँ हाम्रो के हो cosec square theta minus cot square theta छ होइन, is equal to 1 छ। अब चाहिँ मानौँ हेरौँ है ल है, cosec square theta minus tan square theta, फेरि मैले केही रिलेसन युज गरेँ पाइथागोरस थ्योरमको। पाइथागोरस थ्योरमले के भन्छ फेरि सेम भन्दै मैले h square is equal to p square plus b square. हामीले यसलाई पनि डिभाइड गरेर यसलाई पनि डिभाइड गरेर लास्टमा के रह्यो पी स्क्वायर मात्र रह्यो, पी स्क्वायर। अब पी स्क्वायरले दुइटैतिर डिभाइड गरिन्छ चारै तिनटैतिर, h square minus b square, b स्क्वायरलाई यता लग्यो, पी स्क्वायर मात्र रह्यो त। अब चाहिँ मैले डिभाइड गर्छु, divided by p square minus divided by p square is equal to के हुन्छ p square by p square, यो भनेको काटिन्छ यसरी। अब के रह्यो हाम्रो एच बाई पी को whole square minus b by p को होल स्क्वायर र रह्यो उता is equal to 1, काटेपछि 1 रह्यो। अब मैले हिजै पढाइसकेँ एच बाई पी भनेको कसेक हुन्छ भनेर हिजो मैले पढाएको, कसरी हुन्छ मैले पुरै सिकाएको, रेसिप्रोकल गरेर साइनको रेसिप्रोकल गरेर यो हुन्छ भनेर मैले हिजो बुझाइसकेको, त्यही भएर मैले बुझाउनु अहिले सेक स्क्वायर थिटा भयो यो चाहिँ होइन, सेक स्क्वायर थिटा भयो माइनस यो भनेको कति र कट, यो बी बाई पी भनेको के cot square theta is equal to 1। यसरी चाहिँ हाम्रो यो फर्मुला आएको हो। यो चाहिँ हाम्रो तिनवटा फर्मुलाहरूले बुझ्नु भनेर आशा गर्दैछु। कसरी आयो भनेर मैले बुझाइदिएँ है, हजुरहरूले कसरी आयो भनेर मैले बुझ्नु मात्र के, हजुरले त्यस्तो इम्पोर्टेन्ट छैन भने यसको होइन, हजुरले याद मात्र गर्दै भयो यिनी तिनवटा फर्मुलाहरूले टक्कै याद गर्दै भयो। ल अब चाहिँ जाऊँ हामी, हाम्रो चाहिँ के भन्दा बेसिक चाहिँ क्लियर भयो है, हाम्रो बेसिक ट्रिग्नोमेट्रीको चाहिँ यही है। हजुरले चाहिँ यो के गर्नु भन्दा लेख्नुभएको अरे होइन, भोलि बिहान उठेर नभए कतिखेर हुन्छ जतिखेर टाइम मिल्छ हजुरले चाहिँ यो फर्मुलाहरू रिभाइज गर्नु र हिजो पनि पढाएको थिएँ तिनीहरूलाई चाहिँ सरर एकचोटि रिभाइज गरिदिनु है। त्यति रिभाइज गर्दैछ के हुन्छ भन्दा मसल मेमोरी बन्छ क्या। जस्तै अहिले मलाई यो हेरेर मलाई याद गर्न पर्दैन नि त होइन, हजुरलाई सुरुमा गाह्रो हुन्छ, एक दुई दिन गाह्रो हुन्छ, एक महिना गाह्रो होला, त्यसपछि हजुरलाई पुरै बानी बस्छ क्या, हेर्ने बित्तिकै हजुरलाई थाहा पाइन्छ क्या। Sine square theta plus cos square theta भनेको के हुन्छ 1 1 हुन्छ, वैसे टक्कै याद भइहाल्छ। अब चाहिँ हामी जाऊँ ट्रिग्नोमेट्री टेबल। हिजो मैले के गरेँ, हिजो मैले यो जस्तै यो साइन 30को भ्यालु कसरी निकालेको हुन्छ, हामीले कस 30को भ्यालु, साइन 60को भ्यालु कसरी निकालिदियो होइन। यो चाहिँ हामीले भन्छ जस्तै यसको साइन यसको भनेको 1/2 हो होइन, यो भनेको हाम्रो रुट ओभर 3/2 हो होइन, यो भनेको फेरि रुट ओभर 3/2 हो होइन, यो पनि सेम हुन्छ। कसरी हुन्छ मैले बुझाइदिन्छु।
यो चाहिँ हामीले हिजो बुझिसक्यो, सरी बुझिसक्यो होइन, बुझिसक्यो हामीले होइन, बुझिसक्यो। अब चाहिँ यसलाई चाहिँ हामीले टेबलमा चाहिँ कसरी लेख्छौँ कि होइन, ट्रिक के, अब यसलाई याद कसरी गर्ने भनेर मैले सिकाउँछु है। अब चाहिँ यसमा ट्रिक चाहिँ हेर्ने, मानव मसँग यहाँ साइन थिटा, यता हामीसँग कस थिटा, यहाँ चाहिँ छ हामीसँग टेन थिटा, त्यसपछि आयो हाम्रो के रह्यो कसेक थिटा, यसको रेसिप्रोकल के हुन्छ कसेक थिटा, कसेक थिटा। अब रह्यो हाम्रो के यसको के हुन्छ सेक थिटा, त्यसपछि टेनको कट हो। यसरी चाहिँ हाम्रो यति कतिवटा छवटा होइन ट्रिग्नोमेट्री रेसियोहरू। अब चाहिँ हामीले के गर्छौँ, हामीलाई सुरुमा साइन जिरोको भ्यालु झिक्न, साइन 30को, 45, 60 र 90 होइन। यति चाहिँ हाम्रो यो मानव यति चाहिँ चारवटा भएर कि हल्का यो मेटाइदिउँ माथिको, के गर्ने आफ्नो युट्युब च्यानल मेटाउनु पर्छ। ल ठिक छ के भने ल है। अब चाहिँ हाम्रो यति रह्यो भने यति तिन चारवटाको मोस्टली दाइ हजुरले त ल हामीलाई साइन 15को चाहियो भन्नुभयो अरे होइन। यो चाहिँ किन ल्याएन हामीले भन्दा हामीले साइन 15लाई कन्भर्ट गरेर साइन 45 साइन 60 पनि लान सक्छौँ। यो हामीले कहाँ पढ्छौँ हो या ट्रिग्नोमेट्री रेसियोवाला अफ एन एङ्गलवालामा पढ्छौँ अहिले 4 नम्बरकोमा होइन। त्यो अहिले पढ्छौँ 15बाट 30मा लान सकिन्छ, तर हामीले यिनीहरूमा चाहिँ अलिक कन्भर्ट गर्न गाह्रो हुन्छ, यसैबाट चाहिँ धेरै जस्तोमा लान सकिन्छ होइन। हो त्यही भएर हामीले यिनीहरू मात्र याद गरेर पनि यसैबाट डिफ्रेन्ट डिफ्रेन्ट लगभग लगभग सबै गरिन्छ, एक दुईवटा छोडेर लगभग सबै गरिन्छ हामीले यति मात्र याद गरेर पनि होइन। यसलाई चाहिँ याद कसरी गर्ने, हजुरको के अरे यो बुकमा दिएको हुन्छ यसको भ्यालुहरू होइन। म डाइरेक्ट याद गर्नेमा गएँ है, अहिले भ्यालु चाहिँ हजुरलाई छोडिदिउँ होइन। भ्यालु मैले सिकाइदिन्छु, एकैचोटि भरिदिउँला, ट्रिकसँगै भनिदिन्छु है। ट्रिक के हो भन्दा चाहिँ मैले मानौँ या 0 लेखेँ, या 1 लेखेँ, या 2 लेखेँ, या 3 लेखेँ, या 4 लेखेँ होइन। अब चाहिँ मैले के गर्दै डिभाइडेड बाई 4, यति त याद हुन्छ नि सबैले, divided by 4, divided by 4, divided by 4, divided by 4, यति त याद हुन्छ सबैलाई होइन। के अरे 0 याको 0 नम्बरमा यो पऱ्यो, 1 नम्बरमा यो, 2 3 4, त्यसपछि सबैमा divided by 4, divided by 4, divided by 4, divided by 4। त्यसपछि के गर्दै एउटा लास्टमा एउटा last root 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 र रुट, यसरी चाहिँ हामीले के गरेर रुटहरू दियो सबैमा। अब 0 डिभाइडेड बाई 4, 0मा केसँग डिभाइड गर्दा लास्टमा 0 जो आउँछ, त्यहाँ साइन 0, साइन थिटा, साइन 0 भनेको 0 हुन्छ। त्यसपछि हाम्रो यो के हो हेरौँ है, यो हाम्रो साइन 30, साइन 30 भनेको कति आयो रुट ओभर 1 बाई 4। यसलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ भन्दा हेर्नु है, यसलाई मैले यस्तो बुझाइदिन्छु यहाँ। यसलाई चाहिँ मैले के गर्न सक्छु रुट ओभर 1 बाई 2को स्क्वायर, स्क्वायर स्क्वायर हुन्छ, यसले यसलाई काट्यो, यसले यसलाई नि आफ्नै काट्यो भयो तलवाला होइन। त्यसपछि यस्तो गरेर के हुन्छ 1 बाई 2 रहन्छ, रुट रुट काटिन्छ तर 1 बाई 2 मात्र रहन्छ यो। त्यही भएर यसलाई म डाइरेक्ट लेख्दै यसरी याद गरे नि हुन्छ, तर यसरी अलिक गाह्रो हुन्छ होइन, धेरै उस झन्झट हुन्छ भन्ने भयो डाइरेक्ट होइन। त्यही भएर डाइरेक्ट यसलाई मैले के गरेँ यसलाई कन्भर्ट गर्दाखेरि हाम्रो 1 बाई 2 हुन्छ। त्यसपछि यसलाई हेरौँ है रुट 2 बाई 4, ए सरी रुट त लङमा आएको होइन, रुट लङमा आयो यस्तो होइन, यसको चाहिँ यस्तो हो। यसलाई मैले के अरे यो भनेको रुट 2 हो, तल पनि रुट 4 हो। अब रुट टू भनेको रुट 2 जो भयो, रुट 4 भनेको 2 आयो। अब मैले रुट 2 तल रुट यो 2लाई हामीले यसरी लेख्न सकिन्छ, 2 into root 2 into root 2 भनेको 2 हुन्छ है। हजुरले क्यालकुलेटरमा हान्नु भने रुट 2 इन्टु रुट 2 हान्नु भने 2 आउँछ। त्यसपछि हामीले यो रुट 2 र यो रुट 2 काट्यो, एन्सर आउँछ हाम्रो 1 बाई रुट 2। यत्रो गरेर होइन डाइरेक्ट यो आउँछ क्या। हामीले इक्जाममा आएर यस्तो यो मात्र लेख्यौँ भने यत्रो गर्न झ्याउनुहुन्छ भनेर हामीले साइन्टिस्टहरूले के गरेर भन्दा डाइरेक्ट यो फर्मुला लेखाइदिएँ। यो फर्मुला के हो 1 बाई रुट 2, बुझ्नु नि होइन। साइन 45को भ्यालु कति हो सोध्यो भने कसैले 1 बाई रुट 2। अब आयो हाम्रो थर्डमा साइन 60, साइन 60को भ्यालु रुट 3 बाई, एक्चुली यति मात्र गाह्रो, यति मात्र हो, साइनको मात्र झिकेपछि अरू हामीले ट्रिक लगाएर गरिदिन्छ। साइन 3 बाई 4 होइन यो छ। अब यसले के गर्न सक्छु मैले रुट 3 बाई 2, यो कसरी 2 हो, यसलाई रुट 4 हुन्छ, रुट 4 भनेको 2 हो। अब यो भएर यसमा के लेख्थेँ रुट 3 बाई 2। अब चाहिँ 4 डिभाइडेड बाई 4 कति हुन्छ माथि, माथि अब 4 डिभाइडेड बाई 4 1 हुन्छ, 1 रुट ओभर 1 भनेको 1 हो, बुझ्नु नि होइन। यति चाहिँ आयो है। यो चाहिँ हामीले कसरी गर्यो या ट्रिक लाएर गरेर। अब के गर्ने भन्दा यो साइन 90को, साइन 90 भनेको यसको फर्मुलालाई मैले यहाँ ल्याइदिएँ, ट्याक्कै यसको उल्टा ल्याइदिएँ क्या होइन, ट्याक्कै यसको यहाँ ल्याइदिएँ क्या मैले, ट्याक्कै उल्टा ल्याइदिएँ क्या चाहिँ।
त्यही भएर मैले यसलाई मेटाइदिएँ, बुझ्नु नि होइन। यो चाहिँ मैले डाइरेक्ट यहाँ ल्याइदिएँ, यो भ्यालु यहाँ ल्याइदिएँ, यो भ्यालु फेरि यहाँ ल्याइदिन्छु, उल्टा गरिदिन्छु कि ट्याक्कै उल्टा के, टुक ट्याक्कै उल्टा। त्यसपछि तलको त यता लाँदा मिल्दैन, यता लानु पनि मिल्दैन, ट्याक्कै तलको तलै भयो, तलको तलै आयो, याको या आयो, याको या आयो, याको या हुन्छ, फेरि याको याको फेरि या जान्छ, फेरि लास्टको लास्टमा गयो। अब मैले हिजो के भनेको थिएँ हजुरलाई भन्दाखेरि होइन, मैले हिजो टेन थिटा भनेको के भन्दै थिएँ, टेन थिटा भनेको मैले हिजो sine theta by cos theta भनिदिएको यो हो कि नै भन्दै थिएँ। यसमा पनि त यो है, यसलाई डिभाइड गरिदिनु, ट्याक्क ट्याक्क डिभाइड गरिदिनु, डिआइभिआइडी डिभाइड गर्दैपछि ट्याक्क यहाँ पनि डिभाइडै हो, यहाँ पनि डिभाइड गर्दै, मैले डाइरेक्ट डिभाइड गर्दै, यहाँ एउटा एउटा गरेर टाइम लाग्छ, त्यहाँ डाइरेक्ट गर्दै। 0 डिभाइडेड बाई 1 त्यसैसँग 0 भएपछि 0 चाहिँ भयो। यसलाई डिभाइड गर्नु भने हजुरको आउँछ 2 2 काटिन्छ, रुट थ्री मात्र, ए सरी 1 बाई रुट थ्री रहन्छ। यसलाई काट्नु भयो भने 1 रहन्छ, यसलाई काट्नु भने रुट थ्री हुन्छ, यसलाई काट्नु भने 1 डिभाइडेड बाई 0 भनेको जहिले पनि अनडिफाइन्ड हो। यो चाहिँ अलिक ख्याल गर्ने, जिरोलाई कसैसँग डिभाइड गर्नु भने जहिले पनि not defined भन्छौँ हामीले यसलाई, not defined. यो हो के हो थाहै छैन के, अझैसम्म थाहा छैन यो हामीलाई not defined हो भन्छ, त्यही भएर यो के डिफाइन्डै गर्न सकिँदैन, not defined, त्यही भएर। अब चाहिँ यति भयो। अब चाहिँ यो मैले लाइन हटाइदिएर किन थोरै यसलाई चाहिँ कपी गरेर राख्ने, अहिले पहिला कपी, पहिला सुन्नु त्यसपछि कपी गरिहाल्ने। टक्क ल यहाँसम्म आइयो नि। अब मैले के भन्थेँ, साइनको ट्याक्कै उल्टा यो हुन्छ भन्दै थिएँ नि, साइनको रेसिप्रोकल, रेसिप्रोकल भनेको कसैको उल्टा, मैले हिजो त्यत्रो बेर लाएर बुझाएको यो ट्याक्कै यसको उल्टा जिरोको उल्टा जिरो जो भयो, वान बाई टूको उल्टा टू हुन्छ, यसको उल्टा रुट फोर्टी फाइभको उल्टा ट्याक्कै यो वान बाई रुट टूको उल्टा टू हुन्छ, यसको फेरि यो हुन्छ, यो यसको उल्टा यो हुन्छ र यसको उल्टा वानै हुन्छ, वानको उल्टा त वानै त भयो होइन। त्यसपछि चाहिँ फेरि यसलाई वानलाई ल्याइदिउँ, कसको फेरि यहाँ हुन्छ है सेम, कसको चाहिँ यसमा सेम हुन्छ होइन। यो चाहिँ मैले मेटाइदिएँ, नराम्रो देखिन्छ। ल है, अब यसको उल्टा वानको उल्टा वानै भयो, यसको उल्टा टू बाई रुट थ्री भयो, यसको उल्टा रुट टू भयो, यसको उल्टा टू भयो, यसको उल्टा जिरोको उल्टा जिरो चाहिँ भयो। अब फेरि हामी जाऊँ टेनको भनेको कट, यो र यो चाहिँ सेम हुन्छ है, यो चाहिँ यो र के हुन्छ सेम हुन्छ है। यसको जिरोको उल्टा जिरो चाहिँ भयो, यो यसको उल्टा वान बाई रुट थ्रीको उल्टा रुट थ्री चाहिँ भयो, वानको उल्टा वानै भयो, रुट थ्रीको वान बाई रुट थ्री भयो उल्टा, यसको चाहिँ नन डिफाइन्डको not defined चाहिँ भयो। यसरी चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ के हुन्छ फर्मुलाहरू आउँछ होइन। यसको चाहिँ यो बल्ल यो हाम्रो ट्रिक हो क्या याद गर्ने होइन। अहिले त्यस्तो काम लाग्दैन होइन, काम लाग्छ, काम त बहुत लाग्छ यसको होइन। झट्ट के हुन्छ भन्दा धेरै क्यालकुलेसन गर्दाखेरि हरेकचोटि क्यालकुलेटरमा हान्दाखेरि टाइम लाग्छ, तर याद भयो भने यो एकचोटि होइन एक्कासी हजुर जस्तै जुन पनि सोध्यो बस, जस्तै मलाई हेर्नु साइन फोर्टी फाइभको भ्यालु कति हो, वान बाई रुट टू, ट्याक्कै हेर्ने, म हेर्न नै पर्दैन कि अहिले मलाई यादै छ के, किन याद छ भने मैले घोकेको होइन, म घोक्नै सक्दिनँ, मेरो मबर यसैले मेमोरी मसल मेरो बहुत नराम्रो हो। मैले के अरे प्र्याक्टिस मेन पर्फेक्ट के, प्र्याक्टिस गरेँ भने धेरै क्वेसन प्र्याक्टिस गरेँ भने अब ल फेरि मैले भनिदिइहाल्छु होइन। दाइ यत्रो धेरै ट्रिग्नोमेट्रीमा फर्मुलाहरू छन् कसरी याद गर्ने भन्नुभयो होला मान्नु भने केही गर्नु पर्दैन, कोही तिनी फर्मुलाहरूलाई हजुरले मेमोराइज गर्ने होइन, त्यसलाई घोक्ने होइन, त्यसलाई प्र्याक्टिस गर्ने हो। भनेको क्वेसनहरूमा जति हजुरले क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यसमा फर्मुला लाग्छ, फर्मुला लाग्ने बित्तिकै हजुरलाई त याद भइरहेको छ, त्यो मेमोरी मसल डेभलप भइरहेको छ त्यसैबाट। त्यही भएर हजुरले गर्न पर्दैन त, आत्तिन पर्दैन त, के रट्नै पर्नुपर्छ भनेर खालि त्यही पढ्नुपर्छ भन्नु पर्दैन। हजुरले प्र्याक्टिस गर्नुभयो भने त अटोमेटिकल्ली हजुर ब्रेनमा आएर बस्छ, त आत्तिन पर्दैन। ल ल यो बुझ्नु होला होइन, कपी गर्नु होइन टक्क। ल अब हामी जाऊँ क्वेसनहरू है। अब चाहिँ हामीले धेरै गर्दैनौँ, पाँच दस पाँच छवटा क्वेसन गरिन्छ, त्यसपछि पाँच छवटा, पाँचवटा म्याक्सिमम् पाँच छवटा, त्यसपछि चाहिँ हल्ला होमवर्क दिन्छु दुइटा। त्यसपछि हामी चाहिँ लास्टको दुईवटा कन्सेप्ट पढेपछि आजको भिडियो चाहिँ हाम्रो यति मात्र चाहिँ भ्याइन्छ त्यसपछि हाम्रो होइन। ल मैले बुक ल्याएँ, क्वेसन त याद हुँदैन होइन। यो चाहिँ मेरो क्लास 9 को उस थियो, अप्सनल बुक थियो होइन, त्यहाँबाट निकालेको मैले होइन, राम्रो हो यो बुक होइन। रोक्ने, मैले एउटा क्वेसन दिएँ। क्वेसनले के भन्छ भन्दा हामीसँग के छ गिभनमा हामीसँग sine A is equal to कति हो, sine A is equal to 3/5 छ अरे। क्वेसनले भन्छ हामीहरूलाई sine A is equal to 3/5 छ अरे होइन। त्यस्तो हो भने then Find cos A, tan A, cot A, sec A र cosec ए। मैले यो दुईवटा मात्र दिएको क्वेसन हो, तर मैले पुरै लेख्दै किन लेखेँ भन्दा एकैचोटि गरेपछि हजुरले सबैको कन्सेप्ट एकैचोटि बुझिदिन्छ क्या। एउटा क्वेसनले हजुर के भन्छ पुरै यो बेसिक्सको चाहिँ कन्सेप्ट क्लियर हुन्छ हजुरको। सुन्ने अब हामीहरूलाई के देख, साइन ए भनेको 3/5 देख क्वेसनले होइन। अब चाहिँ थोरै माइन्ड लगाउनु होइन, ट्रिग्नोमेट्री रेसियो हिजो मैले पढाएको थिएँ, पी बाई बी, यो कसरी यिनीहरूको पुरै रिलेसनहरू बुझाइदिएको थिएँ। अब त्यही रिलेसन अनुसार इक्जाममा क्वेसन सोधिदिन्छ, कसरी सोध्छ भनेर हेर्ने। अहिले सोध्दैन तर भित्रभित्र काम लाग्छ। जस्तै मानौँ न एउटा ठुलो क्वेसन छ भने त्यसभित्र थोरै एक दुईवटा ठाउँ यस्तोले काम लाग्छ कि, हो यता यता लाग्छ यस्तो, यो मजाले लाग्छ काम। आत्तिन यो आउँछ दाइ, यो त आउन्न एसीमा पढ्दिनँ भन्ने होइन यो, किनकि यो सिकेपछि बल्ल भित्र लामो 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 अरू क्वेसन हुन्छ एसीमा आउने हो, तिनी गर्न सकिन्छ। यिनी त आउन्न एसीमा क्वेसन त मान्छे, तर एसीको क्वेसनमा भित्र युज हुने भनेको यिनी पनि हुन्, त्यही भएर ल है। अब हेरौँ है, मैले भन्दै थिएँ हिजो साइन ए भनेको के भन्थेँ मैले हिजो, साइन ए भनेको मैले हिजो भन्थेँ P by H, P by H भनेर मैले हिजो पढाइदिएको थिएँ। मैले यो हल्ला मैले एउटा ट्रिक भन्दै चाहिँ याद गर्ने, पण्डित बद्री प्रसाद हर हर भोले, यस्तै यस्तै छ। एउटा के भन्दा पण्डित हिँडिरह मानौँ या गर्दै होइन, पण्डित हिँडिरह, अब के भने पण्डित बद्री प्रसाद हो, पण्डित बद्री प्रसाद के छ ठिक छ नि, हरे हरे भोले भनिदिने होइन, ट्याक्कै जय हो भनिदिने त होइन। अब कोही मान्छे भेट्यो अरे बोला अरे पण्डित बद्री प्रसाद हजुर भन्यो अरे, त्यसले तपाईँले हर हर भोले भने त्यसपछि त्यहाँबाट बल्ल सुरु भयो अरे कुरा तिनीहरूको। त्यो भएर याद गर्नु पण्डित बद्री प्रसाद हर हर भोले, यो भनेको के हो, साइनको भ्यालु हो, हल्ले याद गर्ने है ट्याक्कै। यो के हो, साइनको भ्यालु, यो भनेको कतिको कसको, यो भनेको के हो, टेनको भ्यालु। यसरी चाहिँ हामीले याद गर्न सकिन्छ, ट्रिकै यो, ट्रिकै यो चाहिँ। अब सुन्नु, जस्तै अब यहाँबाट आइयो हामीले मानौँ होइन, यो लेखिदिएँ मैले पण्डित बद्री प्रसाद हर हर भोले, ट्याक्कै हेरेर सजिलो हुन्छ गर्दाखेरि, इक्जाममा नि यस्तै गर्न सकिन्छ थोरै रफमा। ल अब हाम्रो के भयो, पी बाई साइन ए भनेको पी बाई बी होइन। अब हाम्रो क्वेसनले के दियो, 3/5 हो भने क्वेसनले 3/5 भनेपछि यो के हो, पी भनेको के हो 3 भयो, एच भनेको के भयो, पी भनेको हामीसँग कति भयो 3 हो, एच भनेको हामीसँग के भयो 5 भयो। हामीसँग त तिनवटा रिलेसन, तिनवटा कुरा छ नि त हामीसँग यो फर्मुला अनुसार, यो H square is equal to P square plus B square, यो पाइथागोरस थ्योरम अनुसार हामीसँग त तिनवटा कुरा हुनपर्छ सबै रेसियोहरूलाई झिक्नलाई, यो रेसियो यसको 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 सिक्नलाई यो तिनटैको फर्मुला तिनटै थाहा हुनपर्छ हामीहरूलाई। हामीहरूलाई अहिले यो र यो थाहा, हामीहरूलाई यो दुईवटा थाहा भने यो त निकाल्न सकिन्छ, यिनी दुईवटा देखायो भने हामीले यसलाई निकाल्न सकिन्छ। मैले हिजो एउटा क्वेसन नि गर्दै थिएँ यसको फेरि ड्राइभ गर्दाखेरि एउटा गर्दै थिएँ मैले। अब हेरौँ है ल, अब हेरौँ है के भन्छ भन्दा अब हाम्रो पी देह एच देह, यो कहाँबाट आयो, साइन ए को रेसियो के पी बाई एच भन्ने होइन, P by H is equal to 3/5 देह। अब हामीले पी is equal to यो, एच is equal to यो लेख्यो। अब चाहिँ हामीलाई थाहा 5लाई हामीले कसरी लेख्न सकिन्छ, 5को square is equal to P भनेको हामीसँग 3 हो, 3को स्क्वायर प्लस बी स्क्वायर। अब हामीले यहाँदेखि बीको भ्यालु निकालिन्छ। दाइ हजुरले किन बीको भ्यालु झिक्नु भयो भन्नु होला, किनकि बी यसमा पनि काम लाग्छ, यसमा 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 लाग्न सक्छ, त्यही भएर मैले निकालेको अहिले चाहिँ होइन। त्यही भएर बीको भ्यालु कसरी आयो भन्दा अब चाहिँ यसो भनेको 25 भयो, यो भनेको 9 भयो, यो भनेको बी स्क्वायर भयो, यस्तो गर्दा कति हुन्छ 5 9 16 भयो, is equal to 16। अनि बी भनेको कति आयो 4 आयो। यहाँदेखि हाम्रो के आउँछ बीको भ्यालु 4 आयो है, बीको भ्यालु कति आउँछ 4। यो चाहिँ हजुरको टक्क लेख्दाखेरि चाहिँ यो पनि लेख्नुपर्छ है, यति लेख्दै अहिले चाहिँ मैले मेटाइदिएँ यो हजुरले कसरी बीको भ्यालु आयो भनेर मैले सिकाइदिएँ। अब हेर्ने, अब चाहिँ हामीलाई क्वेसनले के भने झिक्नलाई, अब क्वेसनले भने हामीलाई झिक्नलाई कस ए को भ्यालु झिक्नु भने, म्याथ भनेको चाहिँ कन्सेप्ट त बुझ्ने जो हो, कन्सेप्ट सिकेपछि हामीले क्वेसन चाहिँ बहुत प्र्याक्टिस गर्नुपर्छ है। म होमवर्क पनि दिन्छु एक दुईवटा होइन। अब चाहिँ कस ए भनेको के हो भने हाम्रो कस ए भनेको के हो, बी बाई एच, मैले भन्दै पण्डित बद्री प्रसाद हर बोलेको बी बाई एच, हामीले हिजो नै पढेको बी बाई एच। अब बी भन्ने कति हामीसँग 4 छ, एच भन्ने हामीसँग कति 5 छ, बास यही हो फर्मुला, यही हो यसको भ्यालु, कस ए को भ्यालु यो आयो है, कस ए को भ्यालु ए यो आयो, यसरी चाहिँ यसको भ्यालु आएको। अब चाहिँ जाऊँ हामी सेकेन्डमा, थर्डमा, सेकेन्डमा टेन ए को भ्यालु, टेन ए भनेको मैले यही छ है, पी बाई बी, P by B, पण्डित पछि हर बोलेको लास्टको दुइटालाई के भनिन्छ? P by B. P भनेको हामीसँग कति छ? 3 छ। बी भनेको हामीसँग कति छ? 4 छ। डाइरेक्ट आयो है, के गर्नै परेन। ल ए यसरी चाहिँ आयो। अब चाहिँ हामी जाऊँ थर्डमा, के हाम्रो कटको झिक्न भने कट ए भनेको के हो? कट ए भन्ने हामीले पढेको थियौँ। कट ए भनेको टेनको उल्टा हो। हिजो हामीले पढेको थियौँ टेनको उल्टा। टेनको उल्टा भनेपछि यसको उल्टा भनेपछि यसको के हुन्छ? बी बाई पी हुन्छ। यसको पी बाई बी भने यसको उल्टा भनेपछि अब बी भन्ने हामीसँग कति? 4 छ, त्यसपछि पी भन्ने हामीसँग 3 छ। यही हो हाम्रो उसको फर्मुला। अब हामी लास्ट सेक उसमा जाऊँ। सेकको सेक ए भन्ने के हो? सेक ए भनेको कस, यो कस छ नि कसको उल्टा हो। कसको उल्टा भनेपछि एच बाई बी भयो। एच भनेको हामीसँग कति छ? 5 छ। बी भनेको हामीसँग कति छ? 4 छ। यहाँबाट आयो एउटा। फेरि लास्ट टाइम हाम्रो के भन्थ्यो एउटा कसेकको भ्यालु झिक्नु भने होइन। कसेकको भ्यालु कसरी झिक्ने? साइनको उल्टा, साइनलाई हामीले उल्टा गराइयो नि कसेक आउँछ। भने साइनको उल्टा के भयो? P by H by P. यो भनेको कति हुन्छ? 5/3। यसरी चाहिँ हाम्रो भ्यालुहरू चाहिँ आएको है। यो चाहिँ फर्स्ट क्वेसन चाहिँ हाम्रो सल्भ भयो। सुरुमा के गर्नुपर्ने हुन्छ भन्दा हामीलाई जहिले नि पाइथागोरस थ्योरम सम्झिने, पाइथागोरस थ्योरम चाहिँ सम्झिने। H square is equal to P square plus B square. कुनै पनि भ्यालुको रेसियो झिक्न भने हामीसँग तिनटै हुन आवश्यकता छ, दुईवटा हुन आवश्यकता छ, तर धेरैहरूको सबैको झिक्न पऱ्यो नि तिनटै हुन आवश्यकता छ। दुईवटा हो तर दुईवटा भए नि पुग्छ है। अब जस्तै मसँग एच र पी छ नि यसको झिकिदिन्छु होइन, बी र एच छ भने मैले यसको झिकिदिन्छु होइन। अब हेरी हेरी हुन्छ, तर झिक्न पर्ने चाहिँ हाम्रो ओभरअलमा सबै हुनुपर्छ के अरे उसको लागि क्वेसनहरूको लागि चाहिँ होइन। जुन जुनमा चाहिँ सबै यस्तै खोज्न भन्यो भने सबै चाहिन्छ, नत्र भने कहिले कहिले बेसिक्समा चाहिँ खोज्न पऱ्यो भने दुईवटा भए नि हुन्छ हामीलाई निकाल्नलाई चाहिँ है। दुईवटा भन्दा थर्ड त हामीले आफै निकाल्न सकिन्छ। अब चाहिँ यो चाहिँ हामीले फर्स्ट क्वेसन चाहिँ बुझ्नु जस्तो लाग्छ होइन। अब चाहिँ हामी अझै दुईवटा क्वेसन गरौँ, धेरै टाइम छैन हामीसँग होइन। दुईवटा क्वेसन गरौँ होइन। त्यसपछि चाहिँ अझ मेन कन्सेप्ट अझ बुझ्नै आयो, बेसिक्स हो होइन, अझ बेसिक छ। धेरै त भ्याइ नै हुन्छ म धेरै लेखेको क्वेसन त क्वेसन टन्नै ल्याएको थिएँ, भ्याइ नै भएन। ल हामीले अर्को क्वेसन चाहिँ के गर्छौँ भन्दा चाहिँ होइन, अब चाहिँ हामीले के गर्छौँ भन्दा गिभनमा देखेको चाहिँ हाम्रो चाहिँ अर्को क्वेसनमा चाहिँ के भएर भन्दा गिभनमा हेरौँ हामीले। गिभनमा देख्यो हाम्रो कसेक होइन, cosec A is equal to 13/12 दिएछ होइन। कसेक भन्ने चाहिँ मैले सिकाइसकेको छु के भनेर, कसेक ए भनेको चाहिँ हाम्रो साइनको चाहिँ उल्टा गरेपछि कसेक हुन्छ। कसेक ए भनेको 13/12 दिएछ है क्वेसनले। Then find the value of, find के भने फाइन्ड भनेर गर्ने हामीहरूलाई 3 cot A minus 2 tan A होइन। यो चाहिँ हाम्रो दिएको छ होइन, यो हाम्रो दिएछ। अब चाहिँ हामीले के गर्नु पऱ्यो फेरि न है, हाम्रो चाहिँ अघि जस्तो कि सेम होइन। अब चाहिँ के गर्नु पऱ्यो भने अब यस्तै यो साइनको मैले के भन्थेँ अरे, साइनको मैले पी बाई एच भन्थेँ होइन, पी बाई एच भन्दै थिएँ। पी बाई एच भन्ने यहाँ छ भनेपछि साइन अलिक राम्रो देखिएन र किन साइन भयो होइन, साइन भनेको हाम्रो पी बाई एच भयो होइन। अब चाहिँ साइन यसको भनेपछि कसेक भनेको के हुन्छ हाम्रो, कसेक भनेको एच बाई पी भयो होइन। अब यस्तो भएपछि अब हेरौँ, अब मैले झिक्दिएँ अब यसरी। अब ओ सरी, हाम्रो चाहिँ के भन्दा चाहिँ अब हेर्नु है, कसेक भनेको यो भनेपछि हाम्रो एचको भ्यालु कसरी आयो, यहाँ चाहिँ एचको भ्यालु हाम्रो 13 आयो र पीको भ्यालु हाम्रो 12 आयो। कसरी आयो यो भनेको हाम्रो यहाँ चाहिँ उस भएपछि एच बाई पी भएपछि यो एचको भ्यालु त हामीसँग 13 छ, पीको भ्यालु 12 छ। र हामीसँग के झिक्नु पऱ्यो अब बेस झिक्नु पऱ्यो। बेस is equal to कति हो, क्वेसन मार्क छ। अब हामीसँग बेस झिक्नको लागि फर्मुला छ पाइथागोरस थ्योरम है। पाइथागोरस थ्योरमले के भन्छ, P square plus B square is equal to H square है। अब चाहिँ हामीसँग बी स्क्वायर झिक्न is equal to H square minus P square गरिदिउँ र बी टू उता गएपछि रुट भयो H square minus P square. र हामीसँग एच भनेको कति आयो, 13 छ, 13को स्क्वायर माइनस 12को स्क्वायर होइन। र बी is equal to क्यालकुलेटरमा हान्नु भने कति आउँछ यसको, जस्तै 13 इन्टु 13 कति भयो, 9 3 3 1 9 6 1 9 6 1 9 6 1 6 9 माइनस 144, यसको 144 हुन्छ, माइनस 144 गर्दाखेरि आउँछ हजुरको 9 4 9मा 4 5 6मा 2 काटिन्छ 25 आउँछ। 25 भनेको हाम्रो कति हुन्छ, बी is equal to 5 आयो है। एन्सर चाहिँ बी is equal to 5 आउँछ।
यो चाहिँ हामीले यसरी बी is equal to 5 चाहिँ हामीले झिक्यो होइन। अब चाहिँ हामीलाई क्वेसनले के भनेको भन्दा बी is equal to 5 झिक्यो, हामीले याद गर्ने बी is equal to 5 झिक्यो, कसरी झिक्यो मैले सिकाइदिइसकेँ, कसरी झिक्यो हामीले होइन यो होइन। अब चाहिँ हाम्रो कसरी हुन्छ, बी is equal to हाम्रो कति आयो, बी is equal to हाम्रो आयो 5, हामीसँग एच भनेको कति आयो 13 छ र पी भनेको हामीसँग कति आयो 12 छ। अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दा कट भनेको हामीसँग कति हो, कट भनेको हामीले अघि पढेको 10 को उल्टा, 10 भनेको के पण्डित बद्री प्रसाद हर हर बोले। अब यो पी बाई बी हुन्छ गरे, पी बाई बीको उल्टा यो कट भन्ने हुन्छ, भनेपछि के हुन्छ बी बाई पी भयो उल्टा, माइनस यो यस्तो भइहाल्यो। अब माइनस 2 10 को के हुन्छ, 10 को भयो हाम्रो P by B, P by B, यो चाहिँ हामीले कार्ड ल्याइयो, यो चाहिँ हामीले यो ट्रिकबाट ल्याइयो, पण्डित बद्री प्रसादबाट यसरी चाहिँ यहाँ चाहिँ ल्याइयो है। अब के भने त क्वेसनले यिनीहरू झिक्ने भन्ने हो। अब बी भन्ने हामीसँग कति छ भर्खर निकाल्यो 5, पी भन्ने हामीसँग कति छ 12, माइनस फेरि पी भन्ने हामीसँग कति 12, यो भनेको कति हो 5। अब हामीले कति 5 3 जा 15 बाई 12 माइनस 24 बाई 5 होइन, यो चाहिँ आयो होइन। अब चाहिँ मैले के गर्नुपर्छ एलसिएम लिन पऱ्यो, फेरि एलसिएम लिँदाखेरि 15 into 5 minus 24 into 12 by 15 60 हुन्छ। त्यसपछि चाहिँ 15 5 जा 5 15 30 60 70 75, 75 माइनस 75 माइनस कति हुन्छ 24 इन्टु 12, 24 इन्टु 12 है, कति हुन्छ 4 1 जा 4 4 2 8 भइहाल्यो, 2 4 4 भइहाल्यो। त्यसपछि चाहिँ 4 2 8 8 2 8 8 2 भयो, माइनस 8 8 2 माइनस 75 गर्दाखेरि कति हुन्छ 8मा 5 3, 8मा 7 1 2 1 सरी 1 भनेपछि कति हुन्छ माइनस 1 1 3, एन्सर आउँछ हाम्रो माइनस 1 1 3। यो चाहिँ हाम्रो यसरी माइनस 1 1 3 चाहिँ आयो है। यसरी चाहिँ हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट टाइप चाहिँ क्वेसन गर्न सकिन्छ यसबाट चाहिँ। अब हामीले यति गरेर होइन, यो चाहिँ हामीले यति मात्र गरेर अहिले क्वेसनहरू होइन। अब टाइम चाहिँ भइगयो है, धेरै भइसक्यो टाइम होइन, त्यही भएर आज मैले यतिसम्म पढाइदिएँ। भोलि चाहिँ हामीले के गर्छौँ, ट्रिग्नोमेट्री रेसियो हो नि यो ट्रिग्नोमेट्री रेसियो र कम्पाउन्ड एङ्गल चाहिँ भोलि पढ्छौँ है। भोलि चाहिँ यसलाई चाहिँ मैले कति लिन्छु 10 मिनट 10 मिनट टक्क 10 मिनट 20 मिनटमा चाहिँ अहिले चाहिँ धेरै लामो हुन्छ होइन। भोलि चाहिँ यो टक्क यिन दुइटा कभर गरेपछि हाम्रो चाहिँ बेसिक चाहिँ कतिवटा भिडियोमा कभर हुने भयो, 3वटा भिडियोमा कभर हुने भयो होइन। आज चाहिँ मैले यति यहाँसम्म पढाइदिएँ होइन, यहाँसम्म त्यसपछि यहाँ क्वेसनहरूसम्म गरेर अब भोलि यो र यो पढेपछि हाम्रो के हुन्छ बेसिक चाहिँ क्लास 9 सम्मको चाहिँ हजुरले ट्रिग्नोमेट्री पुरै बुझ्नुहुन्छ भोलिबाट होइन। हजुरको बुक होला होइन, जस्तै अब हजुरको अप्सनल बुक होला होइन, त्यसमा चाहिँ हजुरको क्लास 10 को नभए 9 को होला पुरानो होइन, त्यसमा चाहिँ हजुरले नभए अनलाइन हेर्नु होइन, क्वेसनहरू टन्नै छन्, त्यसलाई चाहिँ के गर्नु भन्दा सर पढिदिनु के, एक प्र्याक्टिस गरिदिनु। प्र्याक्टिस गरिदिएपछि नजानेको चाहिँ के गर्नु भन्दा होल्ड गरेर राख्नु होइन, होल्ड गरेर राख्नु, नजानेको ट्याक्क कपीमा क्वेसन सारेर राख्नु। त्यसलाई चाहिँ हामीले के गर्नु चाहिँ यो र यो पढेपछि हजुरले त्यो पनि हल्का हल्का सल्भ गर्न सक्नुहुन्छ। त्यसपछि पर्सिबाट चाहिँ भोलि थर्ड क्लास भनेपछि फोर्थ क्लासबाट चाहिँ हाम्रो बल्ल के हुन्छ क्लास 10 को रियल ट्रिग्नोमेट्री हामीले चाहिँ सुरु गर्छौँ। यो चाहिँ हामीले अहिले बेसिक्स मात्र पढेर हामी ल आजको लागि यति होइन, आशा गर्दैछु सबैले बुझ्नु होला। र अझै हाम्रो चाहिँ पुरानो भिडियो पनि जस्तै हाम्रो पार्ट 1 नहेरेकोलाई पार्ट 1 हेरिदिनु होइन, पढाइ संसार च्यानलमा चाहिँ हाम्रो होइन यो छ होइन। ल आजको लागि यति होइन, ल फेरि भोलि भेटौँ ल, thanks.